नमस्कार अनि हार्दिक स्वागत छ radio TV Nepal YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण तमाम तमाम दर्शकहरूलाई। आज हाम्रो साथमा हुनुहुन्छ एकदमै प्रतिभाशाली लीला बिसी हुनुहुन्छ र उहाँले एकदमै मिठो गीत पनि उत्तिकै गाउनुहुन्छ र आजको बसाइमा भने उत्तिकै गजल, मुक्तक, आधुनिक गीत पनि धेरै गाउनुहुन्छ र उहाँसँग कुराकानी गर्नेछौँ। र आज म साथमा छु, म बुद्धि विवश, र आज मेरो साथमा हुनुहुन्छ लीला बिसी हुनुहुन्छ र आफ्नै मुखारबिन्दुदेखि नै उहाँले परिचय दिन सक्नुहुन्छ।
हजुर नमस्ते, मेरो नाम चाहिँ लीला विश्वकर्मा।
एकदमै अब युट्युब च्यानलमा अब यसरी अब इन्टरभ्यू दिइराखेका छौँ। आज तपाईँलाई पहिलोचोटि हामी यो इन्टरभ्यूमा भेटेका छौँ र भेट्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ?
एकदमै पनि रमाइलो है, यस्तो संयोग चाहिँ कहिले पनि परेको थिएन। आज चाहिँ एकदमै रमाइलो लागिरहेछ भन्नुपर्छ।
एकदमै रमाइलो लागिरहेको छ। र अब धेरै गीत गाउनुहुन्छ, धेरै गीत गाउँदाखेरि अब तपाईँलाई विशेष लाग्ने भनेको कुन गीत हो?
मलाई चाहिँ प्रायः जसो सबै गीतहरू नै मनपर्छ होइन, तर विशेष गरेर चाहिँ मैले आधुनिक गीतलाई चाहिँ विशेष स्थान दिन्छु।
एकदमै आधुनिक गीतहरूलाई विशेष तरिकाले एकदमै फोकस गरिराख्नु भएको छ। र घर परिवारमा कस्तो लागि भन्छन्, अब यो गीतमा अब त्यो यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन भनेर धेरै ठाउँमा अब एकदमै रोकछेकहरू भइराखेको हुन्छ।
हजुर,
तपाईँको घर परिवारमा के कस्तो छ?
त्यस्तो चाहिँ छैन है। मैले तैँले जे गर्छस् होइन, तेरो खुसीले गर, नचाहिने कामहरू नअँगाल, राम्रो काममा तँलाई हामीले सपोर्ट गर्छौँ भन्नुहुन्छ।
एकदमै सपोर्ट गर्छन् भन्छन्। र यतिखेर युट्युब च्यानल हेरेर बस्नुभएका तमाम तमाम दर्शकहरू र प्रतिभा धेरै सुन्नुपर्छ भनेर यतिखेर वेटिङमै हुनुहुन्छ। आज एउटा प्रतिभा राख्नुपर्ने हुन्छ।
ओके, म एउटा आधुनिक गीत गाउँछु है त।
ल सुरु गर्न सक्नुहुन्छ।
मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ। मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ। देऊ कि भनी खोजी हेरे पाइन मुटु दुईटा, देऊ कि भनी खोजी हेरे पाइन मुटु दुईटा, तिमीलाई माया गर्ने कसमै हो एउटा, तिमीलाई माया गर्ने कसमै हो एउटा, मेरो माया हो मेरो माया। बरु लैजाऊ मेरो आँखा संसार नहेरोला, बरु लैजाऊ मेरो आँखा संसार नहेरोला, जलेको कलेजी कहिले नफेरुला, जलेको कलेजी कहिले नफेरुला, मेरो माया हो मेरो माया। धन्यवाद।
एकदमै मिठो गीत राख्नु भएको छ। एकदमै मैले माया गर्ने मुटु भनेर एकदमै मुटु एकदमै गाँसेको कुरा पनि ल्याउनु भएको छ। र अब यसरी साथसाथैमा अब गीत पनि गाइराख्नुहुन्छ र पढाइ लेखाइ कहाँसम्म पुर्याउनु भएको छ?
मेरो पढाइ चाहिँ अहिले +2 क्लियर गरेर म अहिले भर्खरै ब्याचलर फर्स्ट इयरमा जोइन गरिरहेको छु।
एकदमै अब गीत पनि गाउनुहुन्छ र पढाइमा केही प्रभावहरू परेको छ कि छैन यसरी गीत गाउँदाखेरि?
त्यस्तो प्रभाव चाहिँ परेको छैन है। पढाइ एकातिर छ भने अब अभिनयहरू गीतहरू चाहिँ एकातिर छ होइन, त्यस्तो प्रभाव केही पनि परिरहेको छैन।
एकदमै अब म धेरै त्यसमा अब प्रोग्रामहरूमा पनि तपाईँको अभिनयमा एकदमै सुन्ने गर्थेँ। आज पनि अब हुनुहुन्छ, अब धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, युट्युब च्यानल हेरिराख्नु भएको छ।
हजुर,
आज अभिनय पनि गर्न सक्नुहुन्छ।
आज चाहिँ अभिनयमा त्यति तयारी त छैन, त्यही पनि थोरै गर्छु है।
जति ल सुरु गर्न सक्नुहुन्छ।
के आमा, म कति अभागी छु, हजुरहरू मेरो साथमा हुनुहुन्न, म एक्लै छु आज। म छोरी भएर हजुरको माया नपाउने।
एकदमै मिठो अभिनय गर्नुभएको छ। एकदमै आमा सम्बन्धी राख्नुभएको छ। आमा एकदम महान हुनुहुन्छ र एकदमै राम्रै अब प्रतिभाको धनी हुनुहुन्छ। अलिकता आज तयारी अवस्थामा छैन भन्नुहुन्थ्यो, प्रयास गर्नुभएको छ र एकदमै।
हजुर
र अब तयारी अवस्थामै हुनुहुन्थ्यो र अब एकदमै हामी अब युट्युब अब हेरेर बस्नुभएका एकदम हामी लास्ट लास्ट टाइममा छौँ। अब एउटा गीत राख्न सक्नुहुन्छ,
हुन्छ, म एउटा लोकगीत गाउँछु है त।
ल सुरु गर्न सक्नुहुन्छ।
मेरो सामु दुनियाँको सिर चुकोस् निर्माया, पैसाकै कारण आज मलाई छोड्यो, पैसाले नै जीवनभर तिमीलाई पुगोस् निर्माया। पिरतीको पाठ तिमीले सिक, बन्नु तिमी संसारकै मालिक, तिम्रो सामु दुनियाँको शिर झुकोस् निर्माया। पैसाकै कारण आज मलाई छोड्यो, पैसाले नै जीवनभर तिमीलाई पुगोस् निर्माया। पैसाकै कारण आज मलाई छोड्यो, पैसाले नै जीवनभर तिमीलाई पुगोस् निर्माया। हजुर, धन्यवाद।
एकदमै मिठो गीत राख्नु भएको छ। पैसाको कारणले छुट्यो माया भन्नुभएको छ, त्यस्तो भएकै हो लीलाजी?
त्यस्तो चाहिँ होइन है, गीत धेरै मनपर्छ त्यही भएर गाउने गर्छु।
एकदमै अब ठाउँ ठाउँमा पनि त्यस्तै घटनाहरू घटिराखेको छ। अब धेरै ठाउँमा कुनैले पैसाले माया गर्छ भने कोहीले अब एकदमै स्वच्छ माया गर्छ। एकदमै हामी अब युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छौँ र एकदमै समय पनि सकिसकेको छ लीलाजी। अब मैले सोध्न छुटाएको कुरा र तपाईँले भन्न छुटाएको कुरा भन्न सक्नुहुन्छ।
त्यस्तो चाहिँ केही पनि छैन होइन। यो हेरेर सल्लाह सुझाव दिनुहोला, मेरो केही कमी कमजोरी छ भनेपछि हजुरहरूले केही सुझाव दिनुहोला होइन। हजुरहरूको सल्लाह सुझावले नै म अलिकति अगाडि बढ्ने हो, त्यही भन्न चाहन्छु।
एकदमै लीलाजी, अब लीलाजीलाई बिदाई गर्न चाहन्छु र अर्को एकदमै नयाँ नयाँ।
धन्यवाद।